ल हेलो अनि नमस्ते फेरि पनि सबैलाई। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, हिजोदेखिको रङ्गु 44 ब्लकमा चाहिँ गाउँ सुन्दरीकरणको लागि सरसफाइ गर्ने कामहरू भइरहेको छ। हिजो पानीधारादेखिको यहाँ उमेश प्रधान घर छेउसम्म गऱ्यो। आज पनि सबैजना लागि परेको छ, कतिजना आइपुगेको छैन, कतिजना आउँदैछ होला। ल साथीभाइ, काम चाहिँ यस प्रकारले मजाले चलिरहेछ आज पनि हो। गाडीहरू पनि आइरहेछ, फुलहरू आज पनि निकै थुपारेका छौँ। हाम्रो बाबाले पनि काम मजाले गरिरहेछ, आमाले नि भन्नु भएन होला, आन्टीले, आन्टी पनि यहीँनिर छ। साथै हिजो हाम्रो 44 ब्लक सोसाइटीको सेक्रेटरी साहब श्रीमान सपन खवास हामीसँग थिएन, आज चाहिँ आएर राम्रोसँगले काम गरिरहेछ। मेहनतिलो केटा हो, पार्टीमा नि एकदम राम्रोसँगले खट्छ। र यही सरसफाइको बारेमा एक दुई शब्द लु त सपन दाकोबाट पनि सुनिदिउँ, के कसो गर्नुपर्ने, अरूले पनि गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि।
नमस्कार सबैलाई र हाम्रो साजन भाइको च्यानल हेरेर बस्नुहुने सबैलाई म आन्तरिक हृदयबाट नै है सबैलाई यो अनुरोध गर्न चाहन्छु, आफ्नो घर आफ्नो समाज आफूले नै साफसुग्रा राख्नुपर्छ। साफसुग्रा मात्रै होइन, हामीले एउटा फुलहरू रोपेर सुन्दरीकरण गऱ्यौँ भने हाम्रो गाउँ साथै क्षेत्रमा नै भिजिटरहरू बढेर जान्छ। भिजिटरहरू बढ्नु भनेको एउटा हाम्रै गाउँको उपलब्धि हो र सबैले यही सोचेर नै आफ्नो आफ्नो गाउँ आफै सफा राखौँ भन्ने यो अभियान हामीले चलाएका छौँ। र हामी सायद साह्रै टाढो त जानु सक्दैनौँ होला, तर एउटा हाम्रो गाउँभित्र चाहिँ हामी गाउँदेखि अलिकति बाहिर र चार पटक अलिक टाढोसम्म हामी एउटा सफाइ अभियान हामीले सुरु गरेको छौँ। यो गाउँलेहरूको एउटा राम्रो सोच हो र सबैले नै यहाँनिर आफ्नो कामबाट भ्याइ नभ्याइ यो काममा एकदमै सपोर्ट गरिरहेको छ। यसमा चाहिँ एकदमै हाम्रो गाउँवासीलाई एकदमै धन्यवाद भन्न चाहन्छु र सबैले नै यसपालि मात्रै होइन, आउँदो साल पनि हामीले यसरी नै राम्रो राम्रो कार्यहरू गर्नुपर्छ। जस्तै यो मात्रै नभएर एउटा वृक्षारोपण कार्यहरू गर्नुपर्छ अनि साफसफाइ अभियान त भइ नै रहेको छ, प्लास्टिक अवेरनेस प्रोग्रामहरू पनि गर्नुपर्छ। यो सबमा नै हामीले ध्यान दिनुपर्छ भनेर चाहिँ म हाम्रो गाउँवासीलाई नै सचेत गराउन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ हाम्रो दाजु सपन दालाई। विक्रम दा त बोल्ने कुरा आएन होला, र पनि एकदम तन मन धन दिएर सबैले काम चाहिँ मजाले गरिरहेको छ। अनि एउटा कुरो चाहिँ के भन्नु मन लागेको भनेदेखि त्यो भन्ने गर्छ, एक थुकी सुखी सय थुकी समुद्र नै के भन्ने गर्छ। अब
नदी
त्यो उमेरले पनि नभएर होला, त्यो सबै कुरो त जानिँदैन, जान्नु चाहिँ। अरू एउटा कुरो चाहिँ मलाई के भन्नु मन लागेको भनेदेखि अब हामीले त्यो कुरा पहल गरेर त हुनसक्ने कुरो होइन। जो पनि अब उच्च अधिकारी छ, उच्च पदमा बसेको छ, पार्टी जसले पनि सम्हालिरहेको छ या सम्हालेको छैन, जसकोबाट पनि हुनसक्छ। यो एरियामा कसै कुनै पनि एउटा कुकुरले टोक्दाखेरि या केही हुँदाखेरि तपाईँहरूलाई थाहा भए कुरो, साँपले मात्रै ठुङ्गेर एक वर्षभित्रमा दुईजनाको मृत्यु भयो। त्यो एन्टिभेनमहरू रङ्गु अस्पतालमा कसैको थ्रोबाट पनि यसो हामीलाई त्यहाँनिर उपलब्ध गराउन सक्यो भनेदेखि एकदमै राम्रो हुने थियो। कुकुरले टोक्छ, धेरै नै कुकुरले टोक्ने केसहरू भइरहेको छ अहिले। हामी सक्दो नसक्दो गाडी हुनेहरू त अब
ऱ्याबिसको इन्जेक्सन धरी पाउँदैनौँ।
प्यारेङटार गएर त्यही त साथीभाइ, खोइ अब गाडी आइहाल्यो, गाडी आउँदाखेरि बोल्नु अलिकति अप्ठ्यारो चाहिँ लाग्छ। त्यही हो भनाइ चाहिँ, अब जसको थ्रोबाट पनि हुनसक्छ भनेदेखि चाहिँ कुकुरहरूले टोक्दाखेरि हाम्रो अब जसको गाडी छ, जसको बाइक छ, उनीहरू त गएर अब प्यारेङमा लाउनु सक्छ। अहिले पानी झरेको सिजन छ, कसैको थ्रोबाट नि हुनसक्छ भनेदेखि चाहिँ रङ्गुमा पनि हस्पिटल छ, त्यहाँनिर यसो त्यो एन्टिबायोटिकहरू प्रोभाइड गर्नु सक्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुने कुरा चाहिँ ल राम्रो हुन्छ। कसैले पनि सक्छ भनेदेखि त्यो चाहिँ प्रोभाइड गर। लु साथीभाइ, हाम्रो त्यो जेकेजेन भन्ने दाजु हेर्नुहोस् त, लु घरको डल्लै फुल उठाएर ल्याएछ, मार्छ होला है बुढीले। बेलुका मायाले फेरि डोनाल्डो भाँचिने गरी त्यसलाई मायाले नै पड्काउला नि फेरि। घरको मायाले चाहिँ माया नगरी ठटाउला है फेरि।
अझै आम्माम, अझ अर्को केटा नि आइपुगेछ। लुते केटा भनेर नाम राखिदिउँ क्या हो। दाजु त दाजु हो। आम्मा, यहाँ नि साथीभाइ फेरि बेग हो। यो बेग चाहिँ के बोक्नु लाइन ल्यायो?
हो, केटीहरूले मात्रै बोक्नुपर्छ भने के छ?
बाबाको फोन अरे।
के बोकिनु भएर यहाँ
ल चल्दैछ है साथीभाइ। अब हिजोको चाहिँ पार्ट 1 हो, आजको चाहिँ पार्ट 2 हो। कति दिन आउँछ भिडियो हेर्दै गरौँ है त। सरी किन त यतिको राम्रो देखिरहेछ साथीभाइ। मैले आन्टी भनेको होइन, फुल भनेको नि फेरि। तपाईँहरूले आन्टीलाई राम्रो देखेर नसोच्नु नि फेरि। मैले यहाँ फुलको कुरा गरिरहेको छु।
अलिअलि गोडिदिनु नि हो, गोडिहाल्छ त हौ।
मुस्कुरायो नि आन्टीले। सन्दुक भाइ, आजभन्दा अगाडि यसरी फुल रोपाइ कार्यक्रमहरू भएको थियो गाउँमा? आजभन्दा अगाडि यसरी फुल रोप्ने, गाउँलाई सुन्दरीकरण गर्ने यस्तोहरू भएको थियो?
त्यो होला हौ, तर म थिएन होला हौ।
घाँस कहाँ फ्याँकेको त हौ? ऊ घाँस निकालिराख्दैछु तँलाई।
त्यो थिएन। मेन चाहिँ हाम्रो गाउँको युवाहरू पनि बेसी बाहिर बस्ने गर्छ। अब भएको बेलामा आएको बेलामा केटाले पनि आएर यसरी गाउँलाई सुन्दरीकरण गर्ने काममा हात बटाइरहेको छ।
सुन्दरी भन्ने चाहिँ कहाँबाट आयो शब्द? कुन चाहिँ उयसमा आएको छ हौ?
गाउँलाई सुन्दरीकरण गर्ने भनेको चाहिँ अब गाउँलाई डेकोरेसन गर्ने भनेको जस्तै हो केटा।
सुन्दर चाहिँ सुनेको थिएँ, री चाहिँ कसले थपिदिएको?
मैले थप्दिएको।
अब
सुन्दरीकरण,
यो अब भिलेजहरू पनि मेल फिमेलहरू हुनु थाल्यो।
अन्त
सुन्दरीकरण भनेको बुझेको छैनस् तैँले?
सुन्दरीकरण भन्छ अन्त।
सुन्दरीकरण भन्छ
के यो होइन, यो अब भिलेजहरू नि अब मेल फिमेल हुनु थाल्यो। फुल रोप्यो भने फिमेल, फुल रोपेन भने मेल।
ए फुल रोप्नुलाई मात्रै भन्दैन हौ सुन्दरीकरण।
हुँदैन हौ, पात्रामा त देखेको छुइनँ हौ।
लु त पात्रामा दिएको छैन, अलिकति यसलाई ब्रिफली सम्झाइदिउँ त।
कस्तो पात्र?
सुन्दरीकरण, फुल रोप्दाखेरि चाहिँ सुन्दरीकरण भन्दैछ। फेरि यसलाई यसो भिडियो बनाउनु पनि बेइज्जत हुन्छ होला। ल बुढो मान्छे पनि आइसकेछ हामीसँग।
अन्त
बुढो मान्छेले नै अब अलिक काम गर्नुपर्छ त्यो बाटो हिँडेपछि त।
हो नि।
लु साथीभाइ, दाजु सपन अनि मेरोबाट चाहिँ आइसक्रिम मजाले खाँदैन है।
खाँदैन पुरा।
ओ खाँदै भएन, लात्ताले खाँदा।
आउनु आइसक्रिम खानु।
अरू एकजना आइसक्रिम एकजनाले दिन्छु, एकजनाले कोक लगाइकन आउँछ ठुलोबाट।
हालेको त फेरि हेर्नु
गरम भयो।
धुम्रपान पिना मनायो भनेर थाहा छैन।
नदेखाउने त
केही नि हुँदैन, अब उमेर भएको मान्छे हो।
उयो देखाउनु अहिले खाँदै
मेरै रहेछ त अन्त त्यो डन्ठा, ए डन्ठा परेको अरे जाडो।
ल यसरी मन मिल्यो भनेदेखि त आइसक्रिम के हो र, सबै कुरो मिलिहाल्छ।
अब लगेको थिएँ अरे।
दाजु सपनले नि अब एकै वचनमा हाँ गरिदिइहाल्यो, मैले पनि हाँ।
हेर 10 रुपियाँको हेर त ऊ बट्टा बट्टा
अब सन्जोग भाइले पनि गर्छु भन्दैछ स्पोन्सर कोल्ड ड्रिङ्क्समा।
म त सफा गर्नेमा
अब हेर्नु पर्छ त्यसको
फुल रोप्ने, सफा गर्ने, त्यसमा स्पोन्सर गरिदिइहाल्छु।
त्यस्तो हो।
म त टन्नै हाल त खेतबाट,
ल ल ल विक्रम दा आऊ, ल आन्टी आउनु।
चम्चीको फेद
खाँदिहाल भनेर होइन।
म जान्दिनँ, मलाई बेसी चाहियो, जे पनि चाहियो बेसी चाहियो।
उहाँलाई चाहिँ स्पेसल लात्ताले हो।
मेरो भात लग्यो
नुन लगाएको भइहाल्यो यहाँ।
कहाँ हो, कहाँ नुन लगाएको?
नुन छ त अन्त।
कमले नै आयो त अन्त। लु अब हो
के
नुन र जिरा मसला लगाएछ।
हेलो
डुप्लिकेट बनायो क्या हो?
त्यही त।
हेलो
हजुर
बाटो छोड्दै बाटो छोड।
हजुर
ए आर्मी गाडी बाटो छोड पहिला।
भन्नु न।
हजुर
सुब्बा यो खाने कि रसी खाने?
म राजु
ए ए ए ए ए आए
हजुर
सुरु भयो। ए ए ए आए।
तिम्रो नम्बर रहेछ नि त
सेम टु हिम अरे।
यो चाहिँ हिउँ हो नि त।
सेम टु you अरे
हिउँ होइन हौ, घिउ मिसाएको छ अरे।
मजाले हाल्नु
माथि पर खोलेर खाँदैछ आइसक्रिम।
अब मलाई दियो, आमामा खालि उता दिन्छु त।
फिनेल
ल कसलाई पुगेन अर्को? ऊ अङ्कललाई।
कहिले हो भाइ?
सबैले खाएको देखोस् न, गलेर नि थाकेर। ऊ तल विक्रम भाइले खाएन होला।
बोकानी खानु यसो।
ओ एउटा खोस्टा मात्रै हो विक्रम दालाई, चिसो खाँदैन विक्रम दा। के राखिदियो पिग्लाएर खाने?
खाँदा पनि चिसो हुन्छ, भुँडी गरे पनि चिसो हुन्छ।
ओइ भाइ तैँले खाइस् ल बाई। आइसक्रिम चाहिँ खायो खाएछ, माल चाहिँ कति भएको नि त्यसलाई नि दियो अरे भाइ।
पुगेको छैन एउटा
thank you दादा भन्नु हौ। अँ अहिले पुग्दैन होला पैसा, पुगेन लिनै हो।
तपाईँ सिनियर हो, मान्छेहरू भने
मान्छे कत्रो छ पखान हो न।
एउटा पुगेको छैन है, म त ओसारी बस्दा ठिकै।
खाइदिनु तितो तितो हजुर, तितो तितो लाग्यो नि।
5जना।
ओ एउटा हामीसँग बाँदर पनि ल्याएको छ रुख झार्नुको लागि, होइन बिके त गाडीलाई डिस्टर्ब हुन्छ भनेर रुखको हाँगाहरू पनि काट्ने काटकुट गरिरहेको छ। एउटा डान्स हानिदियो आन्टी तपाईँको। काम चाहिँ मजाले गर्दा गर्दै साथीभाइ 45बाट चाहिँ तोडले नै पानी आयो। अब के गर्ने, पानी आउनु थालिसकेपछि ज्यान त जोगाउनु पऱ्यो भन्ने जस्तो छ। अब यतिमै सायद अब यति आज काम चाहिँ स्थगित गर्दै गाउँ सुन्दरीकरण गर्ने काम चाहिँ आज अब यतैतिर रोक्ला रोक्ला जस्तो चाहिँ बुझ्दैछ। अब काम रोकिहाल्नु पऱ्यो भनेदेखि चाहिँ भिडियो यहीँनिर अन्त हुन्छ, काम भयो भनेदेखि चाहिँ यहाँभन्दा अगाडि भिडियो कन्टिन्यू गर्ने चाहिँ। यो चाहिँ हाम्रो कन्याका ह्यान्डसम देखिरहेको छ नि बच्चालाई। लु यो केटा चाहिँ फेरि सपन दाको सुपुत्र सेकेन्ड नम्बरमा है भाइ। यस गरिदियो भाइ, यस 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 हात यस्तो यसो। त्यो के भन्छ, राम्रो काम गर्दाखेरि चाहिँ नेचरले पनि साथ दिन्छ भनेको चाहिँ है साथीभाइ। 45बाट लाग्दो पानी पऱ्यो, सँगले चाहिँ पानी आएन भने अलिअलि पानी आयो ठ्याक्कै रहिहाल्यो। यस्तो हुन्छ है फेरि। नेचरले पनि साथ दिइरहेछ सँगलिसलाई सुन्दरीकरण गर्दाखेरि चाहिँ। अझै सपन दाको तल्लोपट्टि साँप, ए झन्डै साँप भेटेको छ क्या साथीभाइ। लु फेरि एकपल्ट भन्नु त हिजोको विषयमा। हेरे भिडियो आफ्नै हेरेन।
ए गल्ती बोलेको भए किन डर्नु, डर
भाउजूले भनेन तैँले यस्तो बोलेछस् भनेर कराएन, मायाले माया गरेर कराएन।
किन गर्नु? माया गरेर दुई झ्यापट चाहिँ हिँडिरहेको थियो,
मायाले माया नगरी ठटाउँदा
त्यति चाहिँ भेटेकै
नढाडी भन्नुपर्दा यहाँ भिडियोमा भन्दैन तिमी मलाई कुट्ने भनेर भिडियो कराउँछ। लु
कराउँदिनँ। फेरि गएर आज चार झ्यापट भेट्यो भने
आहा मलाई ठटाएको सिकल तिमीले
सरी।
चिया बार्नुमा चाहिँ यिनीहरू तिनजना है हेर्नुहोस् है। तँ पनि आएको चिया बार्नु, यो त 45को अलिकति आइज गाडी।
तपाईँ
तैँले चाहिँ कहाँबाट आइस चिया बार्नु? म पानी खान्छु। हाम्रो अदिति बहिनी नआए पनि अदितिको टेन्टास अदितिलाई सघाउनुलाई तिनजना चाहिँ हामीलाई दिएको छ है।